केन्द्रीय समिति बैठक लाइभसँगै काङ्ग्रेसभित्र भइरहेको पुस्तान्तरण र रूपान्तरणको बहसको वास्तविकता बाहिर आउँदा दृश्य समेत फरक रूपमा विकास हुन थालेको छ। जहाँ महामन्त्रीहरू नयाँ गुट निर्माणमा लागेको खबर समेत झुट देखिएको छ भने शेखर कोइराला गुट आफ्नै बाटोमा हिँड्न थालेको प्रष्ट छ। यसैको उदाहरण महामन्त्री विश्वप्रकाश शर्मा गगन थापालाई उचाल्ने तर साथ नदिएको आलोचनाको शिकार हुँदा उनी त्यसको प्रष्टीकरण दिँदै हिँड्न थालेका हुन्। अर्कातर्फ चुप बसेका गगन आफू एक्लो परेको मुद्दा नै मूलधारको एजेन्डा बन्ने आशामा रहँदा विश्वप्रकाश प्रतिपक्षी विरुद्ध चर्को सुनिन थालेका छन्। उनको उद्देश्य नै गगनलाई तत्काललाई असम्भव देखिएको संसदीय दलको नेतृत्वमै झुलाउने र आफू पार्टीको नेतृत्वमा पुग्ने रहेको एकाथरीको विश्लेषणका बीच उनको यो स्वर संस्थापनको पनि देउवाकै जस्तो सुनिन थालेको हो। पार्टीमा देउवा विरुद्ध आवाज उठाए पनि बैठकमा प्रखर सुनिन नसकेको आरोप खेपेका उनले त्यसको रिस एमालेका दोस्रो तहका नेताहरूलाई गाली गरेर पूर्ति गरिरहेका छन्। यता गुट चलाएर पनि तत्काललाई वरिष्ठ नेताको कुर्सी र भविष्यमा पार्टीको नेतृत्वमा लोभिएको आक्षेप खेपेका डाक्टर शेखर कोइराला समेत प्रष्टीकरण दिँदै हिँडिरहेका छन्। राजनीतिक रूपमा सरकारलाई नै प्रहार गरिरहेका उनी अहिले आफ्नो गुट जोगाउने र देउवा फकाउने रणनीतिमा देखिन्छन्। फलत थापामाथि केन्द्रीय समितिमा सभापति देउवा समूहले गरेको घेराबन्दीमा शेखर मौन बसिदिएको आरोप उक्त समूहभित्रबाटै खाइरहेका उनले सभापतिले बोलाएका बेला मात्रै आफू भेट्न गएको र भेट्न आउँछु भनेर आफूले समय लिएर देउवालाई नभेटेको प्रष्टीकरण दिएका हुन्। आफ्नो रणनीतिलाई गाली गर्ने स्वभाव नभएको लेपनले छोपेका उनले संस्थापन इतर समूहमा फाटो ल्याउन यस्ता कुरा आइरहेको आरोप लगाएका छन्।
शेखर त मिल्यो सभापतिसित भनेर मेरो बानी नै छैन, कसैले नबोलाइकन त्यसै म आउँदैछु भनेर म जाँदा पनि जाँदैन। मिल्ने भनेको केमा मिल्ने? इस्युमा मिल्ने हो, एजेन्डामा मिल्ने हो। मेरो परिवारले केही संस्कारहरू दिया छ, गाली नगर भनेर भन्छ। गाली बरु सुन, गाली खाऊ, गाली पचाऊ, तर गाली नगर भनेर भन्छ।
हुन त काङ्ग्रेसमा समूह र समीकरण बदलिनु नौलो कुरा होइन। आफ्ना फाइदाका लागि गगनले नै बारम्बार यसको अभ्यास गरिसकेका छन्। विश्वप्रकाश शर्मा समेत गगन बोकेर पार्टी नेतृत्वको तयारी गरिरहेको एकाथरीको विश्लेषण छ। जहाँ यति बेला काङ्ग्रेसमा नयाँ ध्रुवीकरण देखिन थालेको आशंका उब्जिएका बेला देउवाका निर्णय विरुद्ध खरो उत्रन नसकेका शेखरको कदम प्रश्नको घेरामा छ। सार्वजनिक रूपमा शेखरले त्यस्तो सानिध्यलाई इन्कार गरे पनि देउवासँग शेखरको निकटताले काङ्ग्रेस वृत्तमा नयाँ तरङ्ग सिर्जना गर्दैछ। अर्कातर्फ काङ्ग्रेसका दोस्रो तहका नेताले गगनलाई अहिले नै सर्वस्वीकार्य नेताका रूपमा अपनत्व लिन चाहिरहेका छैनन् भने मन्त्री भएकै भरमा देउवाको महिमा गान गाउनेहरूमा शेखर पक्षीय नेताहरू समेत छन्। महामन्त्री द्वयलाई रोक्न उनीहरू भरमग्दुर कोसिस गरिरहेका बेला विश्वप्रकाश नै फरक सुनिन थालेको अवस्थाले दुवै कहीँ नपुग्ने त होइनन् भन्ने समेत खतरा बढेको छ। यता राजनीतिक विश्लेषक विश्व सिग्देल भने जनताले चाहेको काङ्ग्रेसको नेतृत्व शेखरले गर्न नसक्ने दावी गर्छन्। यद्यपि आफ्नो उपस्थिति प्रमाणित गर्न नसकेको वर्तमान हालतमा महामन्त्रीहरूले समेत आफूलाई करेक्सन गर्नुपर्ने उनको सुझाव छ।
शेखरजीले अब यो अहिलेको काङ्ग्रेसको अथवा चाहिँ जनताले चाहेको काङ्ग्रेस त्यो ठाउँलाई चाहिँ उहाँले परिपूर्ति गर्न सक्नुहोला जस्तो लागेन।
त्यो ठाउँमा लाग्दैन।
कहिलेकाहीँ के हुन्छ भन्दा मान्छेले जिम्मेवारी नलिई सक्नुहुन्न,
सक्दैनन् शेखरले पनि, अनि शशाङ्कले।
शशाङ्कले त झन् सक्नुहुन्न। यो जुन एक बिच विगतको एक वर्षमा उनीहरूले आफ्नो उपस्थिति काङ्ग्रेसमा आफ्नो महामन्त्री जनताबाट के कार्यकर्ताबाट निर्वाचित भएको महामन्त्री, एउटा कार्यकारी महामन्त्री, मनोनित पनि होइन, त्यसको कुन हैसियत हुन्छ भन्ने कुरा त्यो हैसियत उनीहरूले देखाउन सकेनन्।
पार्टीभित्रैबाट मात्र नभई प्रतिपक्षीबाट समेत प्रहार खेपिरहेका गगन नयाँ राजनीतिक शक्तिको समेत बढी मारमा पर्ने खतरामा छन्। फलत रूपान्तरणका लागि उनकै बढी हुटहुटी देखिँदा अरूले यो केवल उनको स्वार्थको मुद्दाका रूपमा मात्र बुझेका छन्, जसमा उनलाई अल्मल्याउन सकिने आशामा रहेका मध्ये केही सहयोग गर्ने नाउँमा दह्रो राजनीतिक छलाङ मार्ने दाउमा छन्। एकाथरी त देउवालाई फकाएर तर मार्ने भन्दा माथिल्लो सोचाइमा छैनन्। यही स्वार्थको जन्जालमा एक ढिक्का भएर प्रहार गर्ने आशा गरिएको गुटमै देखिएको छिन्न भिन्नको अवस्थाले भने काङ्ग्रेसको रसातलको यात्राको सङ्केत गरिरहेको छ।